दर्शकवृन्द, ममता हत्याकाण्ड सेलाउन नपाउँदै फेरि भारतको बेङ्लोरमा एक नेपाली महिलाको विभत्स तरिकाले हत्या भएको छ। त्यहाँ स्थित 3 तले घरको 165 लिटरको फ्रिजभित्र थर नखुलेकी 29 वर्षकी महालक्ष्मीको शवका टुक्रा कैयौँ दिनसम्म राखिएको भेटिएको छ। प्रहरीले शवको 40 टुक्रासम्म फेला पारेको छ। यो घटनाको थप विवरण फेरि ल्याएर हामी उपस्थित हुने नै छौँ। अहिले भने यो घटनासँगै ममता काफ्ले प्रकरणबारे क्राइम विश्लेषकको विश्लेषण सुन्नुहोला। आज फेरि पनि क्राइमको एनालाइसिस गर्नको लागि हामीसँग वरिष्ठ क्राइम विश्लेषक भन्न रुचाउँछु आनन्दराम पौडेल हुनुहुन्छ। यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
अब जुन हिसाबले बेङ्गलोरमा एक नेपालीको विभत्स रूपमा हत्या गरिएको घटना सार्वजनिक भयो, कैयौँ टुक्राहरू, 30-40 टुक्राहरूको शव भेटिएको छ। फ्रिजमा उनको टुक्रा पारिएका शवहरू फ्रिजमा राखिएको कैयौँ दिनपछि, 15-20 दिनपछि मात्र प्रहरीले थाहा पायो। यो घटनालाई तपाईँले कसरी एनालाइसिस गर्नुभएको छ?
होइन, यो यस्तो छ, यहाँ कस्तो भइरहेको छ भनेदेखि नि हामीहरू अब चाहिँ मतलब के छ भन्दा भने समाधान, अब यहाँ त हामी यति हिंस्रक भयौँ कि हरेक समस्याको समाधान हिंसामै खोज्ने भयौँ, हिंसाबाटै समाधान खोज्ने भइसकेछौँ कि हामी त। अब तपाईँले हेर्नुहोस् न, अहिले एक महिना यताकै हाम्रो नेपाली युवती भनौँ न विदेशमा रहेका तिन, एउटा चाहिँ ममता काफ्लेको कुरा गरौँ होइन, अब त्यो उसकै लोग्ने नरेश भट्टले अब अहिलेसम्मको चाहिँ म चाहिँ अनुसन्धानबाट के देखिराखेको छ भन्नाले अहिलेसम्मको अनुसन्धानले अब त्यसैले हत्या गरेको भन्ने किसिमको करिब करिब अब त्यही नै चाहिँ म चाहिँ पुष्टि करिब करिब पुष्टि भएको छ। र त्यसमा चाहिँ म चाहिँ अब प्रहरीले धेरै मिहिन धेरै सूक्ष्म ढङ्गले छानबिन गर्दा गर्दै अब केसम्म कुराहरू चाहिँ म चाहिँ करिब करिब यकिन भइसकेको छ भने उसले चाहिँ टुक्रा टुक्रा पारेर 7वटा जति चाहिँ पोका बनाएर आफ्नो छिमेकको टोलका चाहिँ विभिन्न घरका चाहिँ बाहिर राखिन्छ नि त्यहाँ त वेस्ट बक्सहरू होइन, हाम्रो चाहिँ म चाहिँ जुन ऊहरू राख्ने चाहिँ बाहिर राखिन्छ, त्यो एउटा के भन्छ त्यो क्यान जस्तो चाहिँ जुन बाहिर राखिन्छ, वेस्ट बक्स नै हो।
वेस्ट बक्सै भनौँ न,
त्यो वेस्ट बक्समा चाहिँ म चाहिँ हरेक घरको बाहिरै राखिन्छ सबैको वेस्ट बक्स त, किनभने बाहिरबाट लिएर जाने हो, सबै उठाएर लिएर जाने र त्यहाँ नयाँ वेस्ट बक्स त्यहाँ राखिदिन्छन्। भनेपछि बाहिरैबाट लिएर जाने भएको हुनाले त्यहाँ चाहिँ चलन त्यही छ, घरको बाहिरपट्टि रोडको छेउमा, रोडको नजिकै एकदम चाहिँ म चाहिँ त्यो पेटीतिरै चाहिँ झन् झनै पेटीमै भने नि हुन्छ, त्यहाँ राखिदिन्छन्, त्यहाँ राखिदिने चलन छ। र त्यसरी घरको बाहिरपट्टि अब त्यहाँनिर रोड उठाएर लानेले होइन वेस्ट बक्सबाट चाहिँ म चाहिँ त्यो वेस्टेजहरू उठाएर लानेलाई सजिलो होस् भनेर त्यहाँ राख्ने चलन हो। र त्यसरी चाहिँ मतलब उसले चाहिँ सबै त्यो घर घरको चाहिँ त्यो वेस्ट बक्स बाहिर राखेको वेस्ट बक्समा 7वटा जतिमा चाहिँ त्यसरी चाहिँ पोकाहरू फालेको भन्ने कुराको बारेमा उनीहरूले करिब करिब सिसिटिभी क्यामेरादेखि लिएर विभिन्न हिसाबले अब त्यहाँसम्म पुगेका छन्। अहिले भनौँ अनुसन्धान ममता काफ्ले नरेश भट्टले आफ्नो श्रीमती उसको लागि। अब अर्को एउटा हाम्रो चाहिँ म चाहिँ के पाण्डे, मिना पाण्डे, ए मुना पाण्डेको पनि लगत्तै मुना पाण्डेको केस आयो।
मुना पाण्डे, मुना पाण्डे।
अब मुना पाण्डेको चाहिँ केस के छ भने उनी एक्लै बस्थिन्, त्यहाँनिर चाहिँ एउटा त्यो पनि एउटा चाहिँ सिसिटिभी क्यामेराले देखायो उनलाई चाहिँ म चाहिँ त्यो मान्छे निस्किरहेको देखियो र त्यो सिसिटिभी क्यामेराबाट देखिएको मान्छे खोज्दै जाँदाखेरि प्रहरीले त्यही मान्छे पक्राउ गर्यो, उसले गोली हानेर मारेको भन्ने कुराको चाहिँ वास्तवमा आयो। अब त्यसैले मारेको भन्ने कुराको चाहिँ किनभने सिसिटिभी क्यामेराले नै देखाएपछि त्यही मान्छे खोज्दै गएर बेला पारे। अब अर्को चाहिँ म चाहिँ अहिले भर्खर बेङ्गलुरुमा होइन, बेङ्गलुरु तपाईँको इन्डियामा बेङ्गलुरुमा हाम्रो चाहिँ म चाहिँ महालक्ष्मी जुन अब 29 वर्षकी चाहिँ छन्, अब उनीको चाहिँ म चाहिँ हत्या भएको नि कति दिनपछि भनौँ न अब चाहिँ 2 हप्ताभन्दा नि बढी होइन, 2 हप्ताभन्दा नि बढी 18-19 दिनपछि, 18-19 दिनपछि त्यहाँ पनि धेरै दुर्गन्ध आइसकेपछि कोठाको दुर्गन्धले वल्लो पल्लो चाहिँ फ्ल्याटका वल्लो पल्लो कोठाका मान्छेहरू दुर्गन्ध सही नसक्ने दुर्गन्ध भयो भनेर घर धनीलाई कराउन गएपछि घर धनी आएर हेर्दाखेरिमा दुर्गन्ध खपिन नसक्ने दुर्गन्ध छ, एक्लै कसरी खोल्ने भनेर उनको आमा बाउलाई चाहिँ खबर गरेपछि आमा बाउ आएपछि उनीहरूलाई र वरपर सबलाई राखेर उसले ढोका खोल्यो भनौँ न। ढोका खोल्दाखेरि के देख्यो भने टुक्रा टुक्रा छ, पिस पिस जम्मै चाहिँ मान्छे यति टुक्राहरू छ कि जस्तो हाम्रो चाहिँ मान्छे गाउँघरतिर चाहिँ खसी काटेर पिस पिस बनाएर भाग लगाइन्छ त्यस्तो किसिमको टुक्रै टुक्रा छ। फ्रिजमा चाहिँ टाउको र खुट्टा पनि छ भनौँ न ती महालक्ष्मीको। अब त्यो चाहिँ अब चाहिँ अनुमान गरियो, त्यो चाहिँ कस्तो भने उनको मोबाइल चेक गर्दाखेरिमा 2 सेप्टेम्बरसम्मको चाहिँ म चाहिँ उनको चाहिँ भएको र त्यसपछि मोबाइलमा कहीँ बातचित नभएको हुनाले 2 सेप्टेम्बरमै यो चाहिँ हत्या भएको हुनुपर्छ भनेर यकिन गरियो भनौँ न, यकिन गरियो र अब त्यसलाई चाहिँ पोस्टमार्टम भन्दा पनि अब ल्याब टेस्टदेखि लिएर विभिन्न चाहिँ त्यो अनुसन्धान सुरु भइसकेको छ। तर क्ल्यु चाहिँ अहिलेसम्म फेला पारेको छैन। किनभनेदेखि अब उनको चाहिँ वरपरका टोलका ती सँगै बसेका चाहिँ त्यो छिमेकी चाहिँ फ्ल्याटमा बसेकाहरूसँग पनि त्यति बातचित चाहिँ हुँदो रहेछ। उनी चाहिँ बिहान 9 बजे निस्केर गएपछि राति 10 बजे घर आफ्नो डेरामा फर्कने रहेछन्, एक्लै बसेकी रहेछन्। भनेपछि एक्लै बसेकी छन्, बिहान 9 बजे निस्कने राति 10 बजे आउने गरे चाहिँ वरपरकाले देखेका, त्योभन्दा बढी के पनि थाहा छैन।
तर मारिसकेपछि पनि जे काम गरियो त्यो अपराधको पराकाष्ठा, मार्नु नै क्रूरता हो, तर मारिसकेपछि पनि जे काम कारबाही त्यो अपराधलाई लुकाउनका लागि जे काम कारबाही गरियो यो त वास्तवमा मृत्युदण्ड दिएर पनि चाहिँ उन्मुक्ति नहुने कसुर हो। यो जतिसुकै ठुलो कसुर अपराध गरे पनि त्यो कसुर अपराधलाई कानुनले व्यवस्था गरेका बन्दोबस्तहरूको परिदृश्यमा कानुनले बन्दोबस्त गरेका सबै व्यवस्थाहरू बन्दोबस्तहरू मिलाएर अथवा त्यस बमोजिम गरेर मुद्दा चलाइएन भने त जुनसुकै मुद्दामा पनि छुट्छ नि। अब एकछिनलाई मान्नुहोस् न, जस्तै
सरकारी वकिलले त मुद्दा चलाएका छैन नि त।
एकैछिन न, जस्तै मान्नुहोस् न, कुनै मान्छे मर्यो अथवा मारियो, त्यसको शरीरमा चाहिँ खुकुरीको चोट छ, तर अभियुक्तलाई गिरफ्तार गर्दाखेरि चाहिँ बन्दुक लिएर आयो अथवा कर्द लिएर आयो भनेदेखि त्यो अभियुक्तको वकिलले त भन्छ नि, श्रीमान उसको लास पोस्टमार्टममा बन्दुकको गोली लागेर देहावसान भएको कुरा छ, तर सरकारले त यहाँ खुकुरी तलवार खुँडा यसले पो प्रयोग गरेर मार्यो भन्छ भन्ने कुरा भएपछि त अदालतले अब कसरी कसुरदार भन्ने भन्ने कुरा त भएन। त्यसै कारणले गर्दाखेरि कानुन व्यवसायी भनेको तपाईले न्याय पाउनुपर्छ भनेको हो। तपाईले न्याय पाउनका लागि सडकमा होइन निशृंसतापूर्वक मार्या थियो, काट्या थियो, टुक्राएको थियो, यस्तो थियो भन्ने कुरा त्यो समाजको व्यवस्था होला।
नै
तर न्यायको कुरामा चाहिँ
कानुन व्यवसायीले दोषीलाई नै निर्दोष करार गर्न सक्ने सम्भावना छ कि छैन?
एकछिन न, अब दोषी कहिले, दोषी अदालतले फैसला नगरिकन तपाईँ दोषी भन्नै पाउनुहुन्न। जबसम्म अदालतले फैसला गरेर अमुक मान्छेले अमुक कसुर गरेको ठहर छ भनेर फैसला हुँदैन तबसम्म त्यसलाई तपाईँ दोषी भन्न पाउनुहुन्न। नरेश भट्ट भन्ने मान्छेले जुन निशृंसतापूर्वक हत्या गरेको छ अथवा त्यो मासुको टुक्राहरू लाँदा पनि त्यो नेपकिनले यसो समातेर गरेको छ। एक थरी साथीहरू अस्ति भन्दै हुनुहुन्थ्यो, त्यो नरेश भट्ट जस्तो मान्छे यदि नेपालमा त्यसरी हत्या गरेको भए अस्ति त्यसले मैले कसुर गरेको हुँ, यसरी यसरी मारे मेरो बुढीलाई भनेर भन्थ्यो। किनभने यहाँ त लाठी लगाएर ठिक बनाउँछन्, गरिस् कि गरेन भन् त हो कि होइन, यो त्यो मासुको टुक्रा कहाँबाट आयो भन् भने उहाँ त्यस्तो गरिँदैन। त्यसको फरेन्सिक टेस्ट गरिन्छ, कोनि के गरिन्छ। अनि उसले धेरै त्यो मेरो हस्ता के अरे यो फिङ्गर प्रिन्ट सिट होला भनेर एउटा टुक्रा यता फाल्यो, अर्को टुक्रा उता फाल्यो, अर्को टुक्रा उता फाल्यो, गर्दा गर्दै एउटा कुनै टुक्रा चाहिँ रिसाइकल बिनमा पनि फालेर छ। रिसाइकल बिनमा पनि अब मासुको डल्ला पालेपछि अब त्यसलाई पनि फेरि चाहिँ परीक्षण आदि इत्यादि जे गरियो होला। अनि गर्दै गर्दा त्यो लिएर गएको बाटो हेरियो, के गरियो, अनि बल्ल अहिले त्यो नरेश भट्ट भन्ने मान्छे नभए होइन म केही छैन म छुटिहाल्छु भनेको मान्छे अब चाहिँ बल्ल होइन यो कसुर अपराधबाट उन्मुक्ति हुन नसकिने रहेछ भन्ने कुरा महसुस भएको देखिन्छ। र हाम्रो यो सभ्यताले पनि, हाम्रो संस्कारले पनि अपराध कर्म तपाईले जतिसुकै लुकाए पनि तपाई कसुरदार हो भने तपाईको आत्मालाई तपाई ढाँट्न सक्नुहुन्न। तपाई दुनियाँलाई ढाँट्नु होला, तर के हो भने तपाईको भाव भङ्गीमा आउने जाउने गतिविधि जे जे कुराहरूले गर्दाखेरि होला त्यो कसुरदारलाई कसुरबाट उन्मुक्त हुने अवस्थाको विद्यमानता हुँदैन। तर कसुर प्रमाणित गर्ने कुरामा तलमाथि भयो भने कहिलेकाहीँ कसुरदार पनि छुट्छ।
भनेपछि ममता हत्या प्रकरणमा जुन हिसाबले नरेश अहिलेसम्म दोषी देखिएका छन्, अदालतले भलै करार गरेको छैन, यो घटनालाई तपाईँले सरसर्ती एनालाइज गर्दाखेरि के पाउनुहुन्छ? जुन यो क्रूरतापूर्वक हत्या, यो कर्तव्य ज्यान हो अथवा कस्तो किसिमको कानुन आक्रोशित हुन्छ?
होइन, यो त यसलाई त क्रूरता पनि यसलाई भन्ने शब्दै छैन। यस्तो क्रूरतापूर्वक मारिन्छ। फेरि अर्को कुरा के भने यो मान्छे कहिलेकाहीँ भन्छ कसैले कसैलाई मार्यो भने त्यो मार्नु नै क्रूरता भइहाल्यो नि, दयापूर्वक त कसैलाई मारिँदैन नि। तर मारिसकेपछि पनि जे काम गरियो त्यो अपराधको पराकाष्ठा, मार्नु नै क्रूरता हो, तर मारिसकेपछि पनि जे काम कारबाही त्यो अपराधलाई लुकाउनका लागि जे काम कारबाही गरियो यो त वास्तवमा मृत्युदण्ड दिएर पनि चाहिँ उन्मुक्ति नहुने कसुर हो यो। त्यसैले फेरि पनि मैले भने अभियोजन जति सुदृढ र सक्षम र सूक्ष्म हुन सक्छ त्यति नै कसुरदार अपराधबाट उन्मुक्ति हुन सक्दैन र अमेरिका जस्तो देशमा त्यसरी उन्मुक्त हुन्छ भन्ने मलाई लाग्दैन।
तर एकदमै लामो समय भयो होइन यो अनुसन्धान गरेको, तर अझै पनि निचोड प्राप्त भएन, रिजल्ट ओरिएन्टेड भएन नि।
तर यस्ता कुराले नि होइन, ठिक छ लामो होस् न, तर यस्ता कुराले संसारमा यस्तो घटना भएको सायदै यो पहिलो होला
अहिले बेङ्गलोरमा पनि घटेको छ एउटा घटना।
हो। त्यसैले गर्दाखेरि यो नयाँ घटनाको नयाँ अनुसन्धान, नयाँ छानबिन गरेर एउटा नयाँ सिर्जना, एउटा नयाँ नजिर, नयाँ परिपाटी, नयाँ नयाँ अनुसन्धानका तरिकाहरू आयो भने पछि पछिलाई त फेरि सुगम हुन्छ नि। त्यसैले हतार गरेर न्याय, जस्टिस डिलेड जस्टिस डिलाइट भन्नुको अर्थ साथसाथै जस्टिस हरिड जस्टिस बरिड पनि भन्छौँ। हतारमा न्याय गर्दा अन्याय हुन्छ। त्यसैले न्यायको पूर्ण रूपले त्यसलाई छानबिन, अनुसन्धान जे जे गर्ने कुरा गर्नका लागि त राज्यलाई समय चाहिन्छ।
भनेपछि अमेरिका जस्तो देशमा पनि घरेलु हिंसामा नेपाली परे होइन सर, त्यो शिकार बने नेपाली महिलाहरू।
होइन, नेपाली परे नेपालीले नै गरे र फेरि अमेरिकामा बसेका नेपाली भएको कारणले हामी यति कुरा गरिराखेका छौँ र यस्तो नृशंस हत्या अथवा हत्यापछिको यो क्रूरताको पराकाष्ठा त सुनिएको थिएन। अमेरिकामा अमेरिकीले पनि त अमेरिकीलाई मार्या होला नि, त्यो पो हामीलाई ध्यान हुँदैन त। अब हुनसक्छ यो काला जाति र गोरा जातिको कुरामा कति कति भयो होला। त्यसकारणले अपराध त संसारमा भएकै छ, तर यो जस्तो जघन्य निकृष्ट चाहिँ यो पहिलोचोटि सुनिँदैछ।
यस्तो किसिमको घटना नघटोस् होइन, हामी सचेत हुनु पर्यो। अब समाज
र फेरि समाज हामी सबै सचेत हुनु पर्यो। तर के हो भने नि, त्यो जसले त्यति बुद्धि पुर्याएर त्यो लास दबाउने र आफू निर्दोष हुने काम गर्यो होला, त्यो क्रूरता चाहिँ बाई बर्थ आउँछ कि, त्यो कागजले छेक्ने होइन, पढेर छेक्ने होइन, भाषण गरेर छेक्ने होइन। नभए त्यो त्यत्रो सेनामा बसेका मान्छे रहेछ, संसार घुमेका मान्छे रहेछ, उसलाई थाहा छैन र? श्रीमती आफू नर्स रहेछिन्, सबै पढे लेखेका छन् त। त्यसैले गर्दा यस्तो दुर्बुद्धि ईश्वरले कसैलाई पनि प्रदान नगरोस्।
क्रिमिनल माइन्ड ओरिएन्टेड रहेछ होइन।